कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, विशेष अतिथि, सामाजिक विकास समितिका संयोजकज्यू, शिक्षा शाखा प्रमुख, अन्य अतिथिहरू, निर्णायक मण्डलमा स्वतन्त्र रूपमा बस्नुभएका निर्णायक मण्डलज्यू, समयपालकज्यू, साथै अन्य विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, साथै मेरा प्रतिस्पर्धी साथीहरूमा र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तिहरू र मैले सम्मान गर्न सक्ने सम्पूर्ण व्यक्तिहरूमा म महेन्द्र राई माध्यमिक विद्यालयको छात्र डिपलभ बराइलीको तर्फबाट नमस्कार छ। र म आज यहाँ उपस्थित भएको कारण हो वक्तृत्व कला प्रस्तुत गर्नु र वक्तृत्व कलाको विषय रहेको छ शैक्षिक विकासमा स्थानीय तहको भूमिका। म आफ्नो विषयतर्फ अगाडि बढ्नको लागि सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, शैक्षिक विकास भनेको शिक्षाको विकास हो र शिक्षामा विकास भनेको शिक्षामा उन्नति हुनु हो, प्रगति हुनु र खराब अवस्थाबाट सकारात्मक र राम्रो अवस्थामा पुग्नु हो। शैक्षिक विकास हुनको लागि सबैभन्दा महत्त्वपूर्ण हात भनेको स्थानीय सरकारको रहेको छ। स्थानीय सरकार भन्नाले हाम्रो स्थानीय स्तरमा रहेका सम्पूर्ण गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका लगायतका सम्पूर्ण पालिकाहरूलाई एकमुष्ट भन्दाखेरि स्थानीय सरकार भन्ने गरिन्छ र स्थानीय सरकारको भूमिका एकदमै महत्त्वपूर्ण रहेछ। स्थानीय सरकारले नै विद्यालयको चाहना आवश्यकता पुरा गर्ने गर्दछ र एकै शब्दमा भन्दाखेरि विद्यालयको सम्पूर्ण र शैक्षिक कार्यको सम्पूर्ण अधिकार भनेको अहिले स्थानीय सरकारलाई नै दिएको छ। स्थानीय सरकारले शिक्षामा आवश्यक पर्ने र शैक्षिक गुणस्तरमा आवश्यक पर्ने सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराउने गर्दछ। विद्यार्थीहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ विभिन्न पुरस्कारहरू, पोसाकहरूको साथै शिक्षकहरूलाई पनि प्रोत्साहन गर्नको लागि विभिन्न पुरस्कारहरू जुन चाहिँ उत्कृष्ट शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पुरस्कारको व्यवस्था गरेको छ, जस कारणले चाहिँ शिक्षकहरूलाई पनि राम्रो पढाउन र शिक्षाको गुणस्तरलाई बढाउन पनि उहाँहरूलाई प्रोत्साहन मिल्नेछ र अझ शैक्षिक विकासमा सहयोग पुग्नेछ। शैक्षिक विकासको लागि स्थानीय तहको निकै नै महत्त्वपूर्ण भूमिका रहेको छ। स्थानीय सरकारले चाहिँ विद्यालयको लागि चाहिँ विभिन्न अतिरिक्त कार्यक्रम साथै शैक्षिक सामग्रीहरू उपलब्ध गराउने गर्दछ। विभिन्न कम्प्युटरहरू र अहिलेको आधुनिकीको लागि आवश्यक पर्ने अनलाइन माध्यमबाट पढाइ हुने टिभीहरू साथै सबै कुरा एकै ठाउँमा हेर्न मिल्ने र कम्प्युटर पनि चलाउन मिल्ने बोर्डहरूको, फ्ल्याट प्यानल बोर्डहरूको चाहिँ उपलब्धता गराइएको छ। शैक्षिक विकासमा स्थानीय तहको निकै नै महत्त्वपूर्ण भूमिका छ। शैक्षिक विकासमा चाहिँ स्थानीय तहले चाहिँ शिक्षकहरूलाई विभिन्न सल्लाह परामर्श र पुरस्कारको व्यवस्थाका साथै कुनै शिक्षकले खराब शिक्षण गरेमा र उक्त शिक्षकले पढाएको विषयमा चाहिँ नतिजा नराम्रो आएमा स्थानीय सरकारले दण्डित गर्ने व्यवस्था पनि गरेको छ। शैक्षिक विकासमा स्थानीय तहको भूमिका अहिले पनि महत्त्वपूर्ण छ, किनभने शैक्षिक विकास भन्ने बित्तिकै विद्यालयको मात्र भन्ने बुझिँदैन। विद्यालय बाहेक अन्य क्षेत्रमा पनि अभिभावकहरूलाई पनि साक्षर बनाउने र एकदम आफ्नो छोराछोरीप्रति, विद्यार्थीहरूप्रति जिम्मेवार बनाउने विभिन्न कार्यक्रमहरू चलाउने र प्रौढ शिक्षा चलाउने कार्यक्रम पनि स्थानीय सरकारले नै गर्ने गर्दछ। स्थानीय सरकारको भूमिका एकदमै महत्त्वपूर्ण रहेको छ। स्थानीय सरकारले हामी विद्यार्थीहरूलाई आवश्यक पर्ने विभिन्न सामग्रीहरू आवश्यक पर्दछ, जुन कुरा चाहिँ स्थानीय सरकारले आवश्यक परेको विद्यार्थीहरूलाई उपलब्ध गराउने गर्दछ। कतिपय विद्यार्थीहरू हाम्रो देशमा यस्ता पनि छन् जुन विद्यार्थीहरू चाहिँ पैसाको अभावको कारणले शिक्षाबाट वञ्चित हुन परेको अवस्था हामीले देख्न सकेको छौँ र उक्त विद्यार्थीहरूलाई स्थानीय सरकारले छात्रवृत्तिको व्यवस्था र अब्बल विद्यार्थी जुन चाहिँ परीक्षामा प्रथम आउने र अनुशासनमा रहने विद्यार्थीहरूलाई नै पुरस्कारको व्यवस्था गर्ने गरेको छ, जस कारणले विद्यार्थीहरू अन्य विद्यार्थी पनि प्रोत्साहित हुने र आफू पनि पढाइमा लाग्ने र आफ्नो शैक्षिक स्तर सुधार्नका लागि हौसला मिल्ने काम शैक्षिक विकासमा पनि अगाडि बढ्ने काम चाहिँ स्थानीय सरकारको भूमिका एकदमै महत्त्वपूर्ण रहेको छ। अन्त्यमा म के भन्न चाहन्छु भने स्थानीय सरकारको भूमिका एकदमै महत्त्वपूर्ण छ। स्थानीय तह बिना चाहिँ शैक्षिक विकास हुन एकदमै गाह्रो छ र शैक्षिक विकास उन्नतितर्फ जानुको सट्टा चाहिँ दुर्गतितिर जान सक्छ र यो सम्भावना मात्र रहेको छ र होइन भन्न पनि सकिँदैन। यति भन्दै शैक्षिक विकासमा स्थानीय तहको एकदमै महत्त्वपूर्ण भूमिका छ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।